राजनीतिक दलहरूले बाढी, पहिरो र डुबान पीडितहरूको लागि तत्काल राहतको काममा केन्द्रित हुन सरकारलाई सुझाव दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने विपदमा तदारुकताको साथ काम गर्न नसकेको भन्दै सरकारको आलोचना गरेको छ। माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले मुख्यतः पीडितलाई उद्धार र राहतको काममा केन्द्रित हुन सरकारलाई सुझाव दिँदै त्यस कामलाई प्रभावकारी बनाउन एउटा छुट्टै संयन्त्र बनाउनु पर्ने प्रस्ताव पनि गर्नुभएको छ।
लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिदिएको थियो। त्यसकारण त्यो पूर्वानुमानको आधारमा पूर्व सूचनाहरू पनि जारी सबैतिर भइ नै राखिराखेका थिए। भलै त्यो सबैको घर घरमा पुगे पुगेन एउटा कुरा हो, तैपनि पूर्व सूचना पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गर्यौँ र हामीले सरकारसँग यो कुरा पनि राखेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भने विपदमा पनि हवाई भाडा बढाउने काम गरेको भन्दै उनीहरूमाथि कारवाही गर्न सरकारसँग माग गरेको छ। पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले विपदको बेलामा पनि लुट मचाउने किसिमले हवाई भाडा दर वृद्धि गरेको भन्दै उनीहरूमाथि कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले विपदमा पीडितलाई राहत दिने काममा ढिलाइ नगर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
यो हेर्नुहोस्, यो भाडा दर हो, हेर्नुहोस् त एकछिन कति छ। यो सुर्खेतको भाडा दर हो, यो श्री एयरलाइन्सको हो। ल हेर्नुहोस् यहाँ कति छ, 12,000 मिनिमम, 14,000 म्याक्सिमम, 14,000 भाडा लगिराखेको छ। विपदको बेला लुट कान्छा लुट, जसरी पनि लुट्ने एउटा परम्परा यो भएको छ। यो एउटा श्री एयरलाइन्सको भयो। अब यस्तै अरू हेर्नुहोस्, यो बुद्ध यति, ल हेर्नुहोस् त यहाँ कति छ यो भाडा दर, यहाँ कति छ, 12,000 भनिराखेको छ भद्रपुरको, जब मान्छे 6,000 5,000मा हामी यहाँभन्दा अगाडि उठ्थ्यौँ।
यो त म्याक्सिमम रेट हो नि मान्यज्यू।
यहाँ म्याक्सिमम यहाँ 10,000 छ मिनिमम रेट, मिनिमम रेट।
यता जनता समाजवादी पार्टी नेपालले पनि सरकारले विपद व्यवस्थापनको क्षेत्रमा गर्नुपर्ने काममा सुधार गरेर अघि बढ्नुपर्ने धारणा राखेको छ। विपद व्यवस्थापनको काममा सरकारले धेरै कुरामा सुधार गर्नुपर्ने देखिएको पार्टीका नेता राजेन्द्र प्रसाद श्रेष्ठले बताउनु भएको छ।
हिजो र अस्ति हैन दुई दिन जुन प्राकृतिक प्रकोपका कारण धेरै क्षति भएको छ, त्यसको लागि चाहिँ उद्धारको काम कसरी गर्ने, राहत कसरी दिने, पुनर्स्थापन कसरी गर्ने हैन, उद्धार राहत र पुनर्स्थापनसँग सम्बन्धित भएर आजको यो मिटिङ डाकिएको छ। र सबैभन्दा पहिलो काम त उद्धारकै भयो। अब काठमाडौँ जस्तो ठाउँमा 39 जनाको मृत्यु हुने र त्यसमा पनि अब तपाईँको 20 जना हालसम्म पनि बेपत्ता रहेको अवस्था, यो जुन अवस्था देखा पर्यो यसका कारणहरू चाहिँ पत्ता लगाउनु पर्यो भन्ने विषय नै मुख्य रूपमा उठेको छ।
राजनीतिक दलहरूले विपदका कारण क्षति भएका पूर्वाधारहरूको पुनर्निर्माणको लागि पनि सरकारको ध्यानाकर्षण गराएका छन्।